नि होइन त?
हो त।
ल साइन, ल साइन, ल गर साइन अनि मेरो जेठाजुलाई छोड्दे। कुर्ती लाउने
अहिले भर्खर गर्छु भनेको थिइनस्?
जे पनि भन्न सक्छु मैले। तैँले भन्दैमा म मेरो कोही छोड्छु, तैँले भन्दैमा म मेरो कोही छोड्छु।
तपाईँ के कारणले गर्दा आफ्नो श्रीमानसँग छुट्टिन चाहनुहुन्छ भन्नुहोस् त, भन्नुहोस् न।
वकिल साहब, यो अहिले अलिक बोल्न सक्ने अवस्थामा छैन। यो मानसिक रूपले अस्वस्थ छ। त्यही भएर यसले किन डिभोर्स दिन थालेको कुरा सबै म तपाईँलाई भन्छु, तपाईँ त्यही अनुसार कागज बनाउनुहोस्। खासमा भन्नुपर्दा।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने जेरि र श्रेयाले भने भुन्टीलाई अपहरण गरेर बाँधेर भने साथीहरू भूपेन्द्रसँग डिभोर्स गराउन खोजिरहेका छन्। पक्कै पनि साथीहरू सफल हुन्छन् या हुँदैनन् त? पक्कै पनि साथीहरू सफल हुन्छन् हुँदैनन् भनेर हेर्नका लागि भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियोले सुरु गर्नुभन्दा अगाडि एक लाइक गर्न नबिर्सनुहोला त।
चुप! अब त एक शब्द पनि बढी नबोल। कसैले पनि कसैको चरित्र हत्यार्न पाइन्न। मैले मेरो श्रीमान बाहेक कुनै पनि पुरुषलाई आफ्नो मनमा कहिल्यै पनि ठाउँ दिएकी छैन। पुरुषले चाहिँ सयौँ गल्ती गर्दाखेरि पनि माफ, अनि हामी छोरी मान्छेहरूले चाहिँ आफूलाई अप्ठ्यारो पर्दाखेरि कुनै छोरा मान्छेको सहयोग लिँदा पनि यति धेरै गलत बुझ्ने।
साथीहरू यहाँ भने भुन्टीले एकदमै गलत देखाएर भने साथीहरू सबै सामुन्ने सबैको नजरबाट भने गिराउन चाहेका छन् जेरि र श्रेयाले। पक्कै पनि साथीहरू सत्यको अवश्य पनि जित हुन्छ भने जस्तै साथीहरू भुन्टीले केही गल्ती गरेका छैनन्, तर जित भने साथीहरू भुन्टीकै हुनेछ। र साथीहरू उता भने भूपेन्द्रले भने भुन्टीको बारेमा नराम्रो सबै भूपेन्द्रले भनिसकेका छन् र यतै पनि तयार गरेर साथीहरू वकिल लिएर डिभोर्स गराउन विचार गरिसकेका छन्। तर भने साथीहरू वकिल भन्ने मान्छे चाहिँ एकदमै सही रहेछ नै।
म बाटा बेहोस भएकी थिएँ अरे। एकजना मान्छेले मलाई अस्पतालमा लगेर उपचार गर्नुभएको रहेछ। त्यसैले देखेर अहिले मलाई चाहँदा नचाहिँदा आरोप लाएर मलाई यहाँ बाँधेर मलाई जबरजस्ती त्यो कागज गर्न, त्यो कागज के के जाति साइन गर्न यिनीहरू मलाई जबरजस्ती गर्दैछ। तर म मेरा श्रीमानलाई छोड्न चाहन्न। उहाँको साथबाट अलग रहनु परे पनि उहाँको सिन्दुर मेरै सिउँदा होस् भन्ने चाहन्छु। त्यही भएर म यिनीहरूले गराउन थालेको दिवस हो कि सिवस हो, म केही पनि गर्दिनँ।
पक्कै पनि साथीहरू सत्य तथ्य भुन्टीले सबै कुरा भनेका छन् वकिल सामु अगाडि। पक्कै पनि साथीहरू वकिलले कतिको न्याय दिन्छन्, वकिलले कतिको कुरा बुझ्छन् त साथीहरू। पक्कै पनि वकिल राम्रो राम्रो मान्छे हुन् भने पक्कै पनि डिभोर्स चाहिँ हुँदैन भनेर हामीले बुझ्न सकिन्छ। र पक्कै पनि साथीहरू जेरि र श्रेयाको यो साथीहरू पक्कै पनि पुरा चाहिँ हुन्छ जस्तो छैन साथीहरू, हेर्दै जाउँ बिस्तारै।
म केही मरे नै गर्दिनँ। लु लु, मेरा इच्छा विपरीत डिभोर्स गराएर देखाउनु त, लु देखाऊ त लु। तिमीहरूले वकिल बोलाइवरी मलाई अनेक नाटक गरेर उहाँलाई धेरै गाह्रो भयो भने पनि तिमीहरूले मलाई यहाँ ल्याएर फसाउन पाउँदैनौ। मलाई खुरुक्क खोलिदेऊ, म उहाँलाई भेट्न जान्छु, छिटो खोलिदेऊ भनेको। हेर्नु है वकिल साहब, तपाईँले कानुनको दुरुपयोग गर्न पाउनुहुन्न। म
साथीहरू, एकजना कानुनको मान्छे, कानुनी रूपको मान्छे छन् यता भने दुईजना भने साथीहरू एकदमै कानुनलाई मिचेर काम गरिरहेका छन्। साथीहरू, बिचरा वकिलले पनि एक दुई शब्द भन्नुपर्ने ठाउँमा साथीहरू वकिल पनि चुप लागि बसेका छन्। पक्कै पनि साथीहरू भुन्टीलाई बाँधेर भने साथीहरू भुन्टी र भूपेन्द्रको सम्बन्धमा दरार आउने यानि कि डिभोर्स गरोस् भनेर साथीहरू एकदमै नराम्रो सोच गरिरहेका छन् जेरि र श्रेयाले।
यिनीहरूले भनेको सुनेर यहाँ हामी बुढाबुढीलाई नसुनाइदिनु है, बित्ति हामीले भन्ने कि हो। छिटो खोल्ल्याऊ मलाई, मलाई गाह्रो भइसक्यो, खोल्ल्याऊ।
तैँले हामीले भने अनुसार कागज बनाउन रेडी भइस् भने मात्र खोलिदिनु हो, नत्र तँलाई यहीँ सडाएर मारिदिन्छौ।
तैँले हामीले जहाँ जहाँ भन्यो त्यही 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 कागजमा साइन गर्छेस् अनि मात्र खोलिदिन्छौ। बोल न, होइन तेरो मुख बन्द भयो, अघि त ठुल्ठुलो कुरा गर्छिस् त, साइन गर्छेस् होइन?
भयो भयो, तिमीहरूकै जित भयो। जहाँ जहाँ जे जे गर भन्छौ म गरिदिन्छु। म मान्छु तिमीहरूले भने यो खोल्ल्याऊ, म के के गर्ने हो गरिदिइहाल्छु, ल खोल्ल्याऊ।
साइन गर्नुपर्छ नि फेरि।
ए गर्छु हो, गर्छु। साइन गर्न त पहिला खोल्न पर्ला।
ओ my God साथीहरू, भुन्टीले भने एकदमै राम्रो खालको दिमाग लगाइसकेका छन्। साथीहरू, जबसम्म चाहिँ साइन गर्छु नभनेसम्म चाहिँ यहाँ डोरी खोल्दैनन् भनेर दिमाग लगाइसकेको छन् भने साथीहरू खोलिसकेपछि भने दुवैजनाको राम धुलाई पक्कै पनि हुन सक्छ। साथीहरू, भुन्टीले पनि बेला बेलामा भने एकदमै राम्रो दिमाग लाउँछन्। साथीहरू, भुन्टीको फ्यान हुनुहुन्छ भने पक्कै पनि साथीहरू एक लाइक गर्न नबिर्सिनु है त।
नभागी यसो
उताबाट घुम, सबै साइन गरिन
गर्छु हो, गर्छु। अर्का बुढा
ओ my God साथीहरू, अब भने भुन्टीले कसरी साइन गर्छन् त? पक्कै पनि अब भुन्टीले भने धेरै दिमाग लगाएर डोरी खोल्न लागेका छन्, तर अब दुईजनालाई नै एकैचोटि साइन हान्छन् कि कसो गर्छन् त साथीहरू, हेरौँ है एकैछिन।
बुढी छुटाउनलाई कतिसम्म गरे आउँछ। आइया आइया, साइन गर्न पर्ने होइन त?
हो त,
ल साइन, ल साइन, ल गर साइन, अनि मेरो जेठाजुलाई छोड्दे। कुर्ती लाउने
अहिले भर्खर गर्छु भनेको थिएनस्?
जे पनि भन्न सक्छु मैले। तैँले भन्दैमा म मेरो पै छोड्छु, तैँले भन्दैमा म मेरो पै छोड्छु। तैँले छोड्दे अर्का बुढाको पछि लाउन, तैँले छोड्दे अर्काको घर बिहार्न। म छोड्दिनँ मेरो पहिला, बुझिस्? अर्कालाई
साथीहरू, मैले भन्दै थिएँ साथीहरू, पक्का पनि भुन्टीले भने एकदमै दिमाग लाएर भने डोरीबाट छुटकारा त पाए, तर साइन भने गालामा गरिदिएको छन् श्रेया र जेरीको। कस्तो लाग्यो त साथीहरू तपाईँहरूलाई साइन गरेको भुन्टीको? भुन्टीले जब चाहिँ अप्ठ्यारो स्थितिमा आउँछन् तब भने चाहिँ दिमाग लगाइहाल्छन् टक्क पारेर साथीहरू। र अझै एकैछिन के हुन्छ साथीहरू हेर्दै जाउँ।
छोरी मुन्छे भएर अर्की छोरी मुन्छेलाई समात्ने अनि गाछ बनाउने, तिमीहरूलाई त मर्नै पर्ने, मर्नै पर्ने। अब पनि छोडिदे छोडिदे भन्दा जबरजस्ती गर्ने हान्छु, हान्छु। छुट्याउँदा छुने होइन मलाई। मेरो पछि लाएर मलाई छोयो भने दुईटीको एउटै च्याट बनाएर हिँड्छु म।
साथीहरू, भुन्टीले भने एकदमै दुई तिनचोटि भइसक्यो जेरि र आफ्नो जेठानीलाई कुटपिट गरेको, तर पनि अझै पनि भुन्टीसँग किन डराउँदैनन्? आखिर भुन्टीको किन पछि नै खेदो परिरहेका छन् त?
हेर्नुहोस्, उहाँको कुरा मैले बुझिसकेँ। उहाँले आफ्नो श्रीमानलाई छोड्नै चाहनुहुन्न, त्यसैले हामीले जबरजस्ती छुटाउन खोज्नु पनि हुँदैन। हामीले त सकेसम्म सबैलाई मिलाउने कोसिस गर्ने, केही सिक नलागेपछि मात्रै डिभोर्स फाइल अगाडि बढाउने।